पिरो कानी फर्माउन भयो त। हेलो साथीहरू, नमस्ते। तपाईहरुलाई स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। मैले फेरि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। मैले चाहिँ आज सिम्पल खाना सेट लिएर आएको छु। मसँग के के छ म हजुरहरूलाई देखाउँछु है त। यहाँ चाहिँ मसँग रहेको छ आलु फ्राई, अनि यो साग, अनि यो चाहिँ मसरुम ग्रेभी, अनि यो चाहिँ माछा, यो चाहिँ माछा फ्राई गरेको माछा, अनि त्यसपछि त्यहाँ भिन्डी रहेको छ, यता भिन्डी, अनि यहाँ चाहिँ करेला, अनि यता सलाद भयो, काँक्रा, प्याज, खुर्सानी, अनि यो चाहिँ दहीको सलाद। त्यसमा चाहिँ मैले थोरै स्याउ र अनार हालेको छु माथिबाट। अनि यो चाहिँ हाम्रो खसीको मासु, यसको ग्रेभी छ। अनि यो चाहिँ हाम्रो पापड भयो, पापड चाहिँ अलि हल्का सेलाइसके जस्तो छ। अब खाऊँ है त। खाएँ ल, ढिला भइसक्यो, सबैले खाना खाइसक्नुभयो। दही यता राख्छु, अलिक ठाउँ पुगेन कि हैन। भोक लागिसक्यो। फर्स्ट बाइट हजुरहरूलाई। यो भातको माथि राखेको पुरै यस्तो लतत्त भएछ। मलाई छाला मनपर्छ। मिठो। मसरुम कस्तो भएको रहेछ। माछा त खाएको छैन। खुर्सानी एकदम पिरो छ, सुप पनि पिरो रहेछ। मैले यो तल राखेँ ल। Oh my God, पिरो कानी फर्माउन न। स्पाइसी खाना चाहिँ एकदम मनपर्छ।
मजाले पाकेर हड्डी यस्तरी छुट्टिएको रहेछ खसीको। माछा टेस्ट गरौँ। माछा खान चाहिँ दुईटा हातको प्रयोग गर्नैपर्छ, काँडा हुन्छ, एकदम काँडा भएको माछा हो फेरि यो। एकदमै मिठो भएको छ खाना। म सबैलाई मिक्स गरेर खान्छु। माछा चाहिँ लास्टमा खान्छु ल म साथीहरू, किनभने खाना एकदम टाइम लाग्छ कि।
हड्डी परेको फिनिस। फेरि हाल्छु। माछा मात्रै बाँकी छ मेरो।
काँडा कस्तो निस्क्यो। सक्यो मेरो चाहिँ। मैले चाहिँ आजको सबै थाली सेट खाएर सकिसकेको छु, सबै खाली छ भाँडाहरू होइन। आशा छ आजको भिडियो हजुरहरूलाई मनपर्नेछ। आगामी दिनहरूमा पनि म भिडियोहरू यस्तै यस्तै भिडियोहरू लिएर आउने नै छु। नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि यो भिडियो हेरेर सबैले लाइक कमेन्ट सेयर गरेर माया गरिदिनु होला है त। Okay, thank you so much. Okay, bye.